सप्तरीका प्रहरी प्रमुख एसपी रूपक खड्काले अपराध नियन्त्रण, शान्ति सुरक्षा र सुशासन प्रवद्र्धनका लागि प्रहरी सञ्चारकर्मीबीच समयमै सूचना आदान प्रदान र सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। राजविराजमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले निष्पक्ष प्रहरी सेवा, ट्राफिक व्यवस्थापन सुधार तथा कानूनको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सप्तरीका प्रहरी प्रमुख एसपी रूपक खड्काले अपराध नियन्त्रण, शान्ति सुरक्षा कायम तथा सुशासन प्रवद्र्धनका लागि प्रहरी र सञ्चारकर्मीबीच समयमै सूचना आदान प्रदान तथा सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीद्वारा मंगलबार राजविराजमा आयोजित परिचयात्मक तथा भेटघाट कार्यक्रममा बोल्दै एसपी खड्काले सही, सत्य र समयमै प्राप्त सूचनाले आपराधिक गतिविधि नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। जिल्लाको सुरक्षा व्यवस्था अझ सुदृढ बनाउन सञ्चारकर्मीहरूको रचनात्मक सहयोग आवश्यक रहेको उल्लेख गर्दै उहाँले पत्रकारहरूबाट प्राप्त सुझावलाई गम्भीरतापूर्वक ग्रहण गरिने र सम्पूर्ण सप्तरीवासीको सुरक्षामा कुनै कमी आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कुनै पनि राजनीतिक दबाव, आर्थिक प्रलोभन वा बाह्य प्रभावबाट प्रभावित नभई कानूनको परिधिभित्र रहेर निष्पक्ष, पारदर्शी र इमान्दार ढङ्गले प्रहरीको दायित्व निर्वाह गरिने स्पष्ट पार्नुभयो। एसपी खड्काले राजविराज नगरभित्रको ट्राफिक व्यवस्थापनलाई प्राथमिकतामा राखिएको बताउँदै सप्तरी जिल्ला अदालतले 2067 सालमा दिएको आदेश कार्यान्वयनमा ल्याउने जानकारी दिनुभयो। सडक पेटी अतिक्रमण, जथाभावी पार्किङ तथा अव्यवस्थित ट्राफिक व्यवस्थापनलाई सुधार गर्न प्रहरी दृढतापूर्वक लाग्ने उहाँको भनाइ थियो।
माध्यम मार्फत आम सर्वसाधारणहरूमा चाहिँ सही सूचनाको चाहिँ हामीले अपेक्षा गरेका छौँ। हामीले एउटा विश्वासको वातावरण, जसरी हामीले घरबाट निक्लिने बेलामा एउटा ताला मारेर चाहिँ निक्लिन्छौँ, त्यसो हामीलाई विश्वास के छ भन्दाखेरि अब मेरो घर सुरक्षित छ, त्यही किसिमको ताला बनेर हामीले चाहिँ यहाँ यो सप्तरीको प्रहरी चाहिँ त्यही किसिमको तपाईँहरूको विश्वासको ताला बनेर चाहिँ काम गर्ने वातावरण आओस्, न कि अब तपाईँले त्यो ताला लाएर जानुभयो, बेलुका फर्केर आउँदा आफ्नै साँचोले ढोका खोल्नुहुन्छ, फेरि सिस्टममा तपाईँ चाहिँ भित्र छिर्नुहुन्छ।
कार्यक्रममा नव आगन्तुक प्रहरी नायब उपरीक्षक डीएसपी हेमराज घिमिरेले पत्रकारहरूप्रति सम्मान, सूचना प्रवाह र सुरक्षाको प्रत्याभूति दिलाउँदै कानूनले उपलब्ध गराउन मिल्ने सम्पूर्ण सूचना समयमै उपलब्ध गराइने प्रतिबद्धता जनाउनुभयो।
पत्रकार सम्मेलन मार्फत आम सर्वसाधारणमा यही सन्देश प्रवाह गरिदिनु भयो भने हामीले पाउने सूचना समयमा पाइयो, आधिकारिक भयो, सही सूचना भयो भने अपराधीले थप योजना बनाउन नपाउँदै हामीले चाहिँ नियन्त्रणमा लिन सक्ने अवस्था हुन्छ।
उक्त कार्यक्रममा जिल्लामा क्रियाशील विभिन्न सञ्चार माध्यमका पत्रकारहरूको उल्लेख्य सहभागिता रहेको थियो। साथै जिल्ला प्रहरी कार्यालय सप्तरीले जेठ महिनामा सम्पन्न गरेका गतिविधि तथा उपलब्धिहरू समेटिएको प्रगति प्रतिवेदन समेत प्रस्तुत गरेको थियो। तत्कालीन प्रहरी प्रमुख गौतम कुमार केसीको सरुवापछि लामो समयसम्म सप्तरी प्रहरी प्रमुखको पद रिक्त रहेको अवस्थामा एसपी रूपक खड्काले हालै जिम्मेवारी सम्हाल्नु भएको हो।